आइतबार सम्पन्न उम्मेद्वार मनोनयन दर्तासँगै मतदाताहरूमा राजनीतिक दलबाट उम्मेद्वार बनेका नेताहरूको प्रतिस्पर्धाले आउँदो मङ्सिर 10 गतेको निर्वाचन केही रोचक हुने देखिएको छ। दुई फरक धारको गठबन्धनले यो निर्वाचनलाई थप रोचक बनाउँदै लगेको छ। नेकपा एमाले र माओवादीको बाम गठबन्धन र नेपाली कंग्रेससहित साना दलको लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेकाहरू बीचको भिडन्त मङ्सिर 10 गते हेर्न लायक बनेको छ। प्रदेशका 74 सिट मध्ये माओवादीले 33 सिट र एमाले 39 सिट पाएको छ। महारथीहरू मैदानमा। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठबीच गोरखामा भिडन्त। एउटै क्षेत्रबाट उम्मेदवारी दिएका यी दुई बीचको चुनावी भिडन्त हेर्न लायक हुनेछ। अझ कंग्रेसको साथ पाएका बाबुराम भट्टराई र एमालेको साथ पाएका नारायण काजी श्रेष्ठ बीचको प्रतिस्पर्धाको चासो राजनीतिक वृत्तमा सुरु भइसकेको छ। सिन्धुपाल्चोकमा कंग्रेस नेता मोहन बहादुर बस्नेत र माओवादी केन्द्रका अग्निप्रसाद सापकोटा बीच चुनावी भिडन्त। सिन्धुपाल्चोक 1बाट सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले उम्मेदवारी दर्ता गराएका छन् भने उनलाई चुनावी मैदानमा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले चुनौती दिँदैछन्। त्यसैगरी यसअघिको निर्वाचनमा हार बेहोरेका राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सिन्धुपाल्चोक 2बाट कंग्रेसको साथ पाउँदै उम्मेद्वार बनेका छन्, तर उनलाई बाम गठबन्धनबाट उम्मेद्वारी दिएका शेरबहादुर तामाङले चुनौती दिनेछन्। ओखलढुङ्गामा रामहरि खतिवडा र यज्ञराज सुनवार बीच चुनावी भिडन्त। एक निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने भएपछि दुवै गठबन्धनका चर्चित अनुहार नै प्रतिस्पर्धामा देखिएका छन्। लोकतान्त्रिक गठबन्धनबाट नेपाली कंग्रेसका युवा नेता रामहरि खतिवडा प्रतिस्पर्धामा उत्रेका छन् भने उनलाई एमालेका युवा नेता यज्ञराज सुनवारले टक्कर दिँदैछन्। नुवाकोटमा नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसी र बाम गठबन्धनका नारायण प्रसाद खतिवडा बीच चुनावी भिडन्त। अर्जुन नरसिंह केसी पनि यसपटक 2 नम्बर क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका छन्। अर्जुन नरसिंह केसीसँग बाम गठबन्धनका नारायण प्रसाद खतिवडा भिड्ने भएका छन्। त्यसैगरी रुकुममा माओवादीका प्रभावशाली नेता जनार्दन शर्माले यसपटक लोकतान्त्रिक गठबन्धनका वीरबहादुर ओलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। बाम गठबन्धनको तर्फबाट एमालेका हेभीवेट उम्मेद्वारहरूमा सचिव द्वय पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराई रहेका छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दावेदार रहेका एमाले नेता शेरधन राईले भने भोजपुर 2 को प्रदेश सभाका लागि उम्मेद्वार बनेका छन्। एमालेका अर्का प्रभावशाली नेता राजेन्द्र प्रसाद पाण्डे यसपटक धादिङको प्रतिनिधि सभा 1बाट उम्मेद्वार दिएका छन्। उम्मेद्वारहरूको आफ्नो क्षेत्रमा रहेको प्रभाव भन्दा पनि यो निर्वाचनमा कुन गठबन्धन कतिको बलियो भन्ने आधारमा जित सुनिश्चित हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।